ज्ञामनाथजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मनोनयन दर्ता गरेर फर्किसक्नुभयो,
हजुर, भर्खरै मनोनयन दर्ता भइसक्यो।
यहाँलाई कस्तो लागिरहेछ सर्वप्रथम त?
अब एकदम खुसी लागिरहेछ र एउटा जिम्मेवारी बोध भइरहेछ। आज हामी हाम्रो दुई पार्टी, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चा दुईवटा पार्टीको बिचमा म संयुक्त उम्मेदवारको रूपमा, संयुक्त वाम उम्मेदवारको रूपमा म चाहिँ जनताको बिचमा जाँदैछु।
मलाई यहाँ तपाईँ यहाँको उत्पीडित वर्ग समुदायले जुन राज्यमा एउटा विद्रोह जगिरहेको बेला, जनयुद्धको बेलामा यो ठाउँको वर्ग समुदायको उत्थानको लागि भनेर यो क्षेत्रका कुना कुना गाउँ गाउँ जानुभएको छ। यहाँलाई यो भूगोल पनि अवगत छ। साँच्चीकै अब यो यहाँको भूगोलको, यहाँका जनताका पीडालाई चाहिँ सदनसम्म पुर्याउनको लागि यहाँ कतिको उत्साहित हुनुहुन्छ?
यो क्षेत्र हाम्रो उत्पीडित क्षेत्र हो, बागलुङको पश्चिम क्षेत्र। हामीले दुर्गम क्षेत्रको रूपमा पनि यसलाई लिन्थ्यौँ। यहाँको उत्पीडित समुदाय, खास गरी दलित समुदाय, जनजाति, मगर समुदाय, छन्त्याल समुदाय लगायत यहाँको जुन उत्पीडित समुदायहरूको बसोबास गर्ने क्षेत्र हो। र यो क्षेत्र प्राकृतिक हिसाबले असाध्यै सुन्दर, तर भौतिक रूपमा यहाँ चाहिँ राज्यले आफ्नो ध्यान नदिँदाखेरि राज्यको पहुँचबाट धेरै टाढा, दुर्गम, जहाँ हामी विगत जनयुद्धको समयमा म आफै पनि धेरै बस्तीहरूमा, धेरै गाउँहरूमा यहाँको जनतासँग म घुलमिल भएर बसेको छु। यहाँको उत्पीडन के हो, यहाँको समुदायको वास्तविक पीडा के हो भन्ने कुरा त्यो बोध चाहिँ मलाई छ। र हाम्रो पार्टीले पनि तत्कालीन रूपमा यहाँको उत्पीडित समुदायको, मूलत देशको उत्पीडित समुदायको पक्षमा उत्पीडित समुदायलाई मुक्त गर्ने, उत्पीडनबाट मुक्त गर्ने जुन एजेन्डा बोकेर हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा, जनताको अधिकारहरू त्यहाँ संविधानमा चाहिँ लिपिबद्ध भएका छन् र अझै पनि कार्यान्वयन भएका छैनन्। ती कार्यान्वयन गर्ने कुराको चरणमा हामी छौँ र कार्यान्वयन गर्नको लागि आगामी अब बन्ने संसदबाट होइन जनताको पक्षमा नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने काममा चाहिँ हामी दृढतापूर्वक लाग्ने हाम्रो पार्टी र मेरो तर्फबाट मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो पश्चिमका बागलुङको नि यो पश्चिम भेग हो। यहाँका जनतालाई के छ भने हामीले सधैँ बाहिरबाट आउने पर्यटक, विशेष पर्यटकलाई सांसद बनाउने र हाम्रो यहाँका पीडाहरू चाहिँ बाहिर नआउने, हाम्रा समस्या चाहिँ जहाँको त्यहीँ रह्यो भन्ने एउटा यो क्षेत्रका जनताको भान छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
स्वाभाविक रूपमा हिजोको दिनमा अलिकति त्यो हुन गयो। अब त्यसलाई चिरेर हामीले अब हामी यहीँको भूगोलबाट, यहीँको माटोबाट सङ्घर्ष गरेर आएका हामीले नै अब यसको नेतृत्व गर्नुपर्छ र त्यसको लागि हामी नै अलि बढी जिम्मेवार भएर जानुपर्छ। त्यसको पीडा निश्चित पनि हामीले भोग्यौँ। तर एउटा कुरा के भने हामीले हिजोको दिनमा यहाँको जनताले गर्ने न्याय जनताले गरेको छ। जनताले जिताएर पठाउने प्रतिनिधिहरू संसदमा अनि अब क्याबिनेटमा पनि पठायो। हामीले यो अघिल्लोचोटि हाम्रै दलको तर्फबाट जित्नुभएका देवेन्द्र पौडेल, मान्य देवेन्द्र पौडेल शिक्षा मन्त्री भएर काम गर्नुभयो। यो क्षेत्रका धेरै स्कुलहरू निर्माण, स्कुलका भौतिक संरचना निर्माण गर्ने, यो क्षेत्रको चाहिँ समग्र विकासको लागि पनि उहाँले चाहिँ योगदान गर्नुभएकै छ। यद्यपि फेरि पनि अब हामीले अर्को चरणमा अबको अहिलेको उम्मेदवारहरू मलाई लाग्छ मेजर पार्टीहरूले अब यही क्षेत्रबाट चाहिँ दिएको छ। कतिपय अहिले अब बाहिरबाट पनि आउनुभएको छ, उम्मेदवारी दर्ता हुँदैछ, हामीले त्यो पनि सुनेका छौँ। तर मुख्य कुरा के भने यी भूगोलबाटै उम्मेदवार हुने कुरा, भूगोलबाट नै प्रतिनिधित्व गर्ने कुराको नै वास्तविक चाहिँ के छ भन्दा अर्थ छ। त्यो अर्थबाट अब हामीले चाहिँ अब त्यसलाई लिएर जानुपर्छ। त्यो कुरा जनताको भावनासँग जोडिएको छ। र हजुर,
अन्त्यमा जोड्न चाहेँ, यो भूगोलको ज्ञान तपाईँलाई कतिको छ?
म यो क्षेत्रको सबै साबिक वडाहरूमा म पुगेको छु। तमान खोलाका नर्जादेखि लिएर लामेलादेखि लिएर यतापट्टि बराहतालदेखि लिएर धेरै ठाउँहरू म घुमेको छु, म त्यहाँ पुगेको छु, त्यहाँको जनतासँग गएको छु। धोरपाटन क्षेत्र पनि म राम्रोसँग घुमेको छु, त्यहाँ म परिचित छु। बोबाङ, त्यसपछि गएर अधिकारी चोर, यतापट्टि खुङ्गा जस्ता ठाउँहरू पनि म सबै घुमेको छु। यता निसी खोलाका सबै साबिकै वडाहरूमा जुन गाविसहरू थिए साबिकै वडामा पुगेको छु। बडीघाट, रणसिंह, जलजला, सिसाखानी जस्ता ठाउँहरू जुन धेरै दुर्गम भनेर नै चिनिन्थे ती सबै ठाउँहरूमा पुगेको छु। ताराखोला, गलकोट सबै क्षेत्रमा म हिजो विगत आन्दोलनको बेलामा म भूमिगत जीवनमा बिताएको छु, त्यहाँको जनतासँग म सहकार्य गरेको छु, त्यहाँको युवाहरूसँग म सहकार्य गरेको छु, त्यहाँको उत्पीडित वर्ग, जाति, क्षेत्र सबैसँग म परिचित छु।
अन्त्यमा यो सम्पूर्ण देश तथा विदेशबाट हामीलाई यो भिडियो मार्फत हेर्ने आम जनसमुदाय र मतदातालाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो विशेष परिस्थितिमा हामी निर्वाचनमा जाँदैछौँ र यो निर्वाचनले देशलाई जुन सङ्कटमा देश छ यसलाई एउटा सही निकास दिने, त्यसको नेतृत्व चुन्ने प्रक्रियामा आज हाम्रो मुलुक छ, देश छ। यसको लागि अब हामीले यो पछिल्लो आन्दोलनबाट जसरी देशलाई दायाँ बायाँ गर्न जुन खोजिएको थियो, संविधान नै सिद्धिन्छ कि भन्ने अवस्थामा थियो, त्योबाट बचाएर एउटा निर्वाचनमा ल्याउने कामको नेतृत्व आज हाम्रो श्रद्धेय नेता प्रचण्डले गर्नुभएको छ। यो सबैले चाहिँ स्वीकार गर्नुपर्ने विषय छ। प्रचण्ड यहीँ नजिकै हाम्रो यो छिमेकी जिल्लामा के अरे पूर्वी रुकुमबाट चाहिँ उहाँ अहिले उम्मेदवार पनि हुनुभएको छ। उहाँ चाहिँ निर्वाचित भएर यो देशको नेतृत्व गर्ने हामीसँग नजिकको सम्बन्ध भएको हिसाबले पनि यो निर्वाचनबाट साँच्चीकै देशले निकास पाउनेछ, यहाँको जनताले चाहिँ निकास पाउनेछ र हामीले उठाएका एजेन्डाहरू, हामीले चाहिँ विकास र समृद्धि, सामाजिक न्यायका एजेन्डा मुद्दाहरू छन्, ती मुद्दाहरू चाहिँ कार्यान्वयन हुनेछन् भन्ने एउटा पूर्ण विश्वास मैले लिएको छु। यसको लागि अब हामी सबै हाम्रा मतदाताहरूले देश विदेशबाट सबैले अहिलेको जुन इन्टरनेट, अहिलेको चाहिँ यो सामाजिक सञ्जाल जो छ, त्यो सबैबाट सबैले अब सही के हो, गलत के हो र सहीको पक्षमा उभिनको लागि, सहीको पक्षमा समर्थन गर्नको लागि मैले सबैलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई अग्रिम शुभकामना।
धन्यवाद। हस्, धन्यवाद।